लोकतन्त्रको बारेमा त्यो विचार र सिद्धान्त, समाजवादको बारेमा, यो तिनटै कुरा जुन जुन दलसित हामीले गठबन्धन गरिरहेका छौँ उनीहरूसित हामीहरूको केही कुरा पनि मिल्दैन। त तपाईँहरूको मनमा होला किन गठबन्धन गरेको, के कारणले गठबन्धन गर्नुभयो? एमाले संविधान जुन तपाईँहरूको बलमा, मिडियाका साथीहरूको बलमा, जनताको बलमा, खास गरिकन सङ्घीयता त मधेसकै जनताहरूको बलमा आयो, त्यो संविधानलाई डिरेल गर्ने उहाँहरूले जुन प्रयास गर्नुभयो त्यसकारण हामीहरूले गठबन्धन बनाउनु भयो। अब यो पवित्र गठबन्धन हो कि अपवित्र गठबन्धन हो, गठबन्धन त गरिसक्यो, अब निर्वाचनपछि मात्रै थाहा हुन्छ के हुन्छ भनेर। अहिले आजै तपाईँहरूले सोध्नुभयो भने म भन्न सक्ने अवस्थामा छैन, किनभने उनीहरूको सिद्धान्त र विचार हामीसित केहीमा पनि मिल्दैन, कुनै पनि दलको। त्यो माओवादीसित भन्नुहोस्, त्यो एकीकृत समाजवादी भन्नुहोस्, या जसपा भन्नुहोस्, या तपाईँको राष्ट्रिय जनमोर्चा भन्नुहोस्, यो चारवटा दलसित हामीहरूको कुनै पनि किसिमको विचार र सिद्धान्त मिल्दैन। अब विचार र सिद्धान्त नमिलेपछि हामीहरूले गठबन्धन त गऱ्यौँ, के को लागि भन्दाखेरि एमालेलाई परास्त गर्न, जित्नको लागि, भोलि सरकार बनाउनको लागि गरेकै हो। नेपाली कङ्ग्रेसमा धेरै छलफल भइकन स्थानीय निर्वाचनमा त हामीहरूले स्थानीय पालिकाहरूलाई जिम्मा दियौँ, तपाईँहरू आफै निर्णय गर्नुहोस् कहाँ गठबन्धन गर्ने कहाँ नगर्ने भनेर। तर यो अहिलेको प्रादेशिक उस र तपाईँको प्रतिनिधि सभाको निर्वाचनमा केन्द्रको केन्द्रीय समितिले नै निर्णय गरेको छ गठबन्धन गर्ने र त्यो गठबन्धन एकल बहुमत नेपाली कङ्ग्रेसको ल्याउनलाई बहुमत गठबन्धन गर्ने र 5 वर्ष स्थायी सरकार हामी दिन्छौँ भनेर हामीहरूले लेखेका छौँ। एउटा सिरियस कुरा हामीहरूले त्यसमा नेपाली कङ्ग्रेसको केन्द्रीय समितिले निर्णय गरेको थियो, त्यो के भने वैदेशिक नीति नेपाली कङ्ग्रेसको र वैदेशिक नीति तपाईँको अन्य दलहरूको एकदम फरक छ। त्यो वैदेशिक नीति चाहिने मिनिमम अन्डरस्ट्यान्डिङ राजनीतिक दलहरूको गठबन्धनभित्रका राजनीतिक दलहरूको बिचमा मिनिमम अन्डरस्ट्यान्डिङ हुनुपर्छ भनेर भन्यो। अब हेरौँ उहाँहरू अन्य दलहरू कसरी अगाडि बढ्नुहुन्छ। खालि सरकार बनाएर अगाडि जान मात्रै हामीहरूले गठबन्धन सोचेका हौँ भने त्यसले भोलि हामी सबैलाई अप्ठ्यारोमा पार्छ भन्ने मलाई लाग्छ। भोलि परिन्छ परिँदैन त्यो पनि थाहा छैन। टिआरसीमा तपाईँको पीडितहरूलाई पुनरावेदन पनि गर्न नदिने र जघन्य अपराध भएकाहरूलाई पनि माफी दिने विधेयक आउँदैछ। हामी कस्तो समाज बनाउन खोज्दैछौँ, यो अत्यन्त गम्भीर विषयहरू यो, किनभने दुईटा विधेयक अत्यन्त गम्भीर छ। कुनै पनि सरकारले यो प्रेस स्वतन्त्रतामा हनन गरिरहेका हुन्छ। सरकार चाहँदैन कुनै पनि, त्यो जतिसुकै डेमोक्रेटिक सरकार होस्, अहिलेको हाम्रो नेतृत्वको सरकार पनि या योभन्दा पहिलेका सरकारहरूले पनि कहिले पनि प्रेसले आफ्नो बारेमा, सरकारको बारेमा सही न्युज जुन कि सरकारलाई नोक्सान हुने न्युजहरू नदियोस् भन्ने उसले सोचिरहेका हुन्छ। त्यसैले बीपी कोइरालाले मदनमणि दीक्षितलाई पैसा दिएर लेखाउनुहुन्थ्यो, गलत तिमीहरूले हामीलाई क्रिटिसाइज गर भनेर भनेको त्यो कारण उहाँ कति दूरदर्शी हुनुहुँदो रहेछ त्यो भन्न खोजेँ मैले।
प्रेस स्वतन्त्रता हुँदैन, जबसम्म अभिव्यक्तिको स्वतन्त्रता हुँदैन, जबसम्म सुशासन हुँदैन, जबसम्म पारदर्शिता हुँदैन, तबसम्म लोकतन्त्र फस्टाउन सक्दैन। अत्यन्त गम्भीर कुरा लेखेका छौँ हामीले, किनभने हामीहरूको वैदेशिक नीति फेरि गयो र आकांक्षीहरू पनि 165 नै सिटमा हामी उठ्यौँ भने पनि आकांक्षीहरू नपुग्ने अवस्था छ। त्यसमा पनि हामीहरूले सिटहरू तालमेल गर्दाखेरि धेरै सिटहरू छोड्नुपर्ने हुन्छ। छोड्दाखेरि तपाईँको समानुपातिक भोट हामीहरूको कम हुन सक्छ। त्यसले हामीलाई र विग्रह र विरोध विद्रोह नेपाली कङ्ग्रेसभित्र हुन सक्छ। तर उहाँले कति सहज ढङ्गले लिनुभएको छ त्यो अदालतको इन्टरभ्यू तपाईँहरूले पढ्नुभयो भने धेरै पेज पनि छैन, एकदम सानो छ। त्यसले नेपाली कङ्ग्रेसका कार्यकर्ता र प्रेसका साथीहरूलाई नेपालको बारेमा धेरै कुरा बताउँछ। म यो किन भन्दैछु भने अहिले दुईटा विधेयक एकदम विवादित विधेयक नेपाली कङ्ग्रेसको नेतृत्वको सरकारमा, फेरि हेर्नुहोस् है विडम्बना के छ भने हाम्रो सरकार नेपाली कङ्ग्रेसको मिलिजुली सरकार हो, ठिक हो, तर नेतृत्व त नेपाली कङ्ग्रेसले गरेको छ। एउटा मिडिया काउन्सिल विधेयक र अर्को टिआरसीको विधेयक, सत्य निरूपण तथा मेलमिलापको विधेयक, बेपत्ता जुन भएका छन् माओवादीका पालामा त्यसको विधेयक।